The voice kids season 3 को ब्लाइन्ड र ब्याटल सकिसकेको छ र अब लाइभ सो केही समयपछि प्रसारणमा आउँदैछ र सबै कोचहरूले आफ्नो टिम मजबुत बनाउँदै ट्यालेन्टहरूलाई लाइभ सोमा प्रवेश गराइसकेको छ। कतिपय राम्रो ट्यालेन्टहरूलाई आफ्नो टिम राम्रो बनाउनका लागि कतिपय ट्यालेन्टहरूलाई छोड्न परेको पनि छ हैन, कतिपय ट्यालेन्टहरूलाई स्टिल गर्नुभएको पनि छ। सबै कोचहरू एकदम बराबर हुनुहुन्छ, सबै कोचहरू राम्रो हुनुहुन्छ र भोटिङ राउन्ड अब सुरु हुन्छ हैन। सबै ट्यालेन्टहरूले भोटिङ मार्फत चाहिँ अब अगाडि बढ्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चारवटै कोचको एक एकजना जो चाहिँ सबभन्दा बढी भोट ल्याउन सक्ने एउटा सम्भावना बोकेको ट्यालेन्टहरू मैले यहाँ टप 4 ट्यालेन्टहरूको चाहिँ एउटा सानो भिडियो बनाएको छु। सबैजनाले अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ भन्नुहोला है त। र तपाईँहरूको नजरमा कुन ट्यालेन्टले सबभन्दा बढी भोट ल्याउँछ। नम्बर 4 मा रहेको छ तेनिसा परियार। तेनिसा परियार टिम छेवाङबाट रहेको छ र टिम छेवाङबाट राम्रो प्रदर्शन गर्नुहुन्छ हैन। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मैले भन्दाखेरि गलत हुन पनि सक्छ। र नम्बर 3 मा रहेको छ रिन्जिन डोल्मा तामाङ। किनभने रिन्जिङ यति राम्रो मान्छे हो हैन, काभ्रेबाट आएको। नम्बर 2 मा रहेको छ सोलुखुम्बुको भाइ गणेश विश्वकर्मा। गणेश विश्वकर्मा किनभने सबैभन्दा भोट धेरै पाउन सक्छ, किनभने सबैको मन जितेर ब्लाइन्डदेखि नै सबैभन्दा धेरै मन जित्न सफल गणेश विश्वकर्मा, जसले the voice किड्सको उपाधि जित्न सक्छ हैन। किनभने गणेश विश्वकर्मा यस्तो ट्यालेन्ट हो जसले सबैको मन मुटुमा राज गर्न सफल भएको छ हैन। त्यसैले नम्बर 2 मा रहेको छ गणेश विश्वकर्मा। तपाईँलाई के कस्तो लाग्छ? र नम्बर 1 मा रहेको छ अनुया तामाङ। उनी हुन् अमेरिकाबाट आएको अनुया तामाङ, जसले the voice किड्समा सबैभन्दा धेरै भोट ल्याउन सक्छ। किनभने अनुया तामाङले the voice किड्सको टाइटल जित्न पनि सक्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। धन्यवाद।